नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोटर्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट, हिजोको नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। हिजो 11 अरबभन्दा बढीको कारोबार भएको देख्न सक्नुहुन्छ। 2 करोड 77 लाखभन्दा बढी सेयरहरू खरिद बिक्री भएका छन् अनि महत्त्वपूर्ण इन्डेक्सहरू सबै बढिरहेका छन्। सब इन्डेक्समा चाहिँ 5वटा सब इन्डेक्स घटेको देखिन्छ। होटल सेक्टर घटेको छ, माइक्रो फाइनेन्स घटेको छ, नन लाइफ अदर ट्रेडिङ घटेको छन्, बाँकी सबै उपसमूहहरू बढेको छ। विकास ब्याङ्कमा अलिकति बढी हिजो छलाङ आएको छ। 15वटा विकास ब्याङ्कमा 15वटै विकास ब्याङ्कले वृद्धि हासिल गरेको हामीले यहाँनिर देख्न सक्छौँ। ओभरअलमा हामीले 1,06,018वटा ट्रान्जेक्सन चाहिँ भएको छ भने 337वटा कम्पनीहरूको कारोबार भएको छ। धेरैभन्दा धेरै कम्पनीहरूको कारोबार भएको देख्न सक्छौँ। एमबिजेसी, आरएचपिएल, केकेएससी, एसएएल, एसजेसिएल धेरै कमाउने स्टकहरूमा पर्न सफल भएको छ भने केडिएल, रिडी, बन्दीपुर, एसएचएल र एनएबिएल, जिएफ चाहिँ सबैभन्दा धेरै घाटा खानेमा रहेको छ। टर्नओभरमा एनजिपिएल, एसओ प्यानल, रिडी, एकेजेसिएल र टिपिसी आएको छ भने टप भोल्युममा एनजिपिएल, रिडी, एनएचपिसी, ऊर्जा, एकेजिएससिएल आएको देख्न सकिन्छ र टप ट्रान्जेक्सनमा एसआई प्यानल, पिएससिएल, रिडी, एनजिपिएल र एसएचसिएल आएको छ। ओभरअल सिनारियो चाहिँ यो खालको देखिन्छ। अब हामीले हेर्ने हो भने लिस्टिङ the salpa विकास ब्याङ्कको लिस्टिङ भएको छ, लिस्टिङ the Reliance spinning मिलको नि लिस्टिङ भएको छ। यो चाहिँ आजको अपडेट हो है, फेरि हिजोको होइन, यो आजको अपडेट हो। आजको पनि भर्खरै 2:30 बजीतिरको अपडेट हो होइन। अब यसले ओपनिङ रेन्ज कति पाएको छ रिलायन्सले भन्ने तपाईँलाई जिज्ञासा छ भने यसमा चाहिँ तपाईँको के हो भने the opening range is set as the 100 to 300 for the first transaction भनेको छ होइन। यसले चाहिँ लिस्टेड गरेको सेयर सङ्ख्यालाई हामीले हेर्ने हो भने 1 करोड 90 लाख किता लिस्टिङ गरेको छ होइन। र यसको चाहिँ अब ओपनिङ रेन्ज चाहिँ यति धेरै कम दिएको छ। अब तपाईँले 800 कतिमा किनेको यो सेयरको ओपनिङ रेन्ज यति थोरै दिएको छ। अब हेरौँ अब कति समयसम्म ओपनिङ नहुन सक्ने सम्भावना पनि देखिन्छ होइन। अब यति धेरै थोरै त नपाउनु पर्ने जस्तो लाग्छ। एनिवे यसले पाएको चाहिँ त्यही नै हो। त्यस पछाडि साल्पा विकास ब्याङ्क रहेको छ। साल्पा विकास ब्याङ्कले पनि अब ओपनिङ प्राइस चाहिँ 100देखि 300 नै पाएको छ फर्स्ट ट्रान्जेक्सनको लागि। र यसले चाहिँ 52,23,880 किता चाहिँ के गरेको छ त लिस्टिङ गराएको छ। त्यस पछाडि टप 10 ब्रोकर्स ब्रेकडाउनलाई हेर्ने हो भने चाहिँ 58 नम्बरले हिजो धेरै किनबेच गरेको देखिन्छ। 73 करोडभन्दा बढीको बाई, 78 करोडभन्दा बढीको सेल, 46 करोडभन्दा बढीको बाई, 40 करोडभन्दा बढीको सेल, 34 करोडभन्दा बढीको बाई, 39 करोडभन्दा बढीको सेल, 36 करोडभन्दा बढीको बाई, 36 करोडभन्दा बढीको सेल, केही लाख एमाउन्टले सेल नै बढी देखिन्छ। 34 नम्बर ब्रोकर मार्फत 37 करोडभन्दा बढीको बाई र 34 करोडभन्दा बढीको सेल, 35 करोडभन्दा बढीको बाई, 31 करोडभन्दा बढीको सेल, 33 करोडभन्दा बढीको बाई, 31 करोडभन्दा बढीको सेल, 28 करोडभन्दा बढीको बाई, 29 करोडभन्दा बढीको सेल, 29 करोडभन्दा बढीको बाई, 22 करोडभन्दा बढीको सेल, 25 करोडभन्दा बढीको बाई र 27 करोडभन्दा बढीको सेल गरेको देखिन्छ। टप 10 ब्रोकरहरूमा 58, 42, 39, 45, 34, 44, 48, 57, 62 र 38 आएको छ। यसरी सरसर्ती हेर्ने हो भने एउटा कम्पनीको बाई, दुईवटा बाई, तिनवटा बाई होइन, चारवटा बाई, पाँचवटा बाई देखिन्छ नि, पाँचवटा ब्रोकरहरूको सेल नै देखिन्छ। अनि हाइड्रो पावरले यो अलिकति धेरै हाइड्रो पावर बढ्ने क्रममा अहिले पनि जारी छ। 67% कारोबार चाहिँ हाइड्रो पावरको भएको हामीले यहाँनिर देख्न सकिन्छ। टर्नओभर भ्यालुजलाई हेर्ने हो भने इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्स 2%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 8%, माइक्रो फाइनेन्समा 2%, म्युचुअल फन्ड नगन्य छ, नन लाइफमा 1%, अदर्समा 3%, प्रमोटर सेयर 2%, ट्रेडिङ नगन्य छ, कमर्सियल ब्याङ्क 4%, कर्पोरेट डिभेन्चर नगन्य छ, डेभलपमेन्ट ब्याङ्क 4%, फाइनेन्स 2% र होटल एन्ड टुरिज्ममा 2% बराबरको टर्नओभर चाहिँ ओभरअलमा देखिन्छ। अब ओभरअलमा हामीले चार्टलाई एनालाइसिस गर्ने हो भने जुन यो एउटा सिङ्गल डिजिट गेन देखिएको छ मार्केटमा, 8 अङ्क भन्दा बढी बढेको छ र एउटा इन्डिभिजन क्यान्डल बनाइराखेको छ। अब सिम्पली हामी धेरै कुराहरू हेर्दैनौँ, हामीले बजारलाई कुनै पनि इन्डिकेटरहरूभन्दा बाहिर बसेर हेर्ने हो भने चाहिँ यो यो रेन्ज जुन छ, यो रेन्जभन्दा लोवर पोइन्ट अथवा अप्पर पोइन्ट कुन पोइन्टलाई ब्रेक गर्छ भनेर मात्रै हेरे पुग्छ भन्ने लाग्छ होइन। यति लेभललाई हेर्दाखेरि अब माथितिर ब्रेक गर्यो भने चाहिँ एउटा क्यान्डल क्लोजिङ गर्यो भने चाहिँ पोजिटिभ भएर जान सक्ने चान्सेस आएछ, एउटा सानो स्विङ जान सक्छ। त्यसको लागि हामीले यो लाइनलाई पनि बिर्सिनु हुँदैन होइन, यो लाइनको पनि ब्रेक हुन आवश्यक छ भन्ने लाग्छ। तलतिरको लेभल त यहाँनिर अलिकति जे होस् एउटा मार्केट साइडवेजको सङ्केत गरिरहेको छ, यसले निरन्तरता नै पाउँछ होला भन्ने लाग्छ, साइडवेज नै निरन्तरता होला भन्ने लाग्छ। बढ्दाखेरि केही भोल्युम बढ्नु एकदमै पोजिटिभ खालको सिनारियो देखिन्छ। आरएसआई एउटा साइडवेज जोनमा छ होइन, अब डाइभर्जेन्स देखिन्छ यहाँनिर। तपाईँको यो एमएसिडी हिस्टोग्रामको बार डिम बनाएको छ, लगातार अझै दुईवटा डिम गरोस् भन्ने चाहन्छु म होइन। मिनिमम पनि एटलिस्ट तिनवटा चाहिँ डिम गरोस्। अहिले नै बजार युटर्न भएर फेरि अपट्रेन्डमा जाला भनेर भन्न सक्ने स्थिति त छैन, तर पोजिटिभ हुन सक्ने सम्भावनाहरू चाहिँ बिस्तारै क्रिएट गरिराखेको जस्तो देखिन्छ। त्यस पछाडि हामीले बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने लोवर ब्यान्डसम्म यसको सपोर्ट लिन आयो भने 2633को हाराहारीमा आउन देखिन्छ। 50 दिनको मुभिङ एभरेजलाई हामीले हेऱ्यो भने 2653मा देखिन्छ, लगभग 2650कै टेको लाग्न लागिरहेको जस्तो देखिन्छ। 2650भन्दा तल गयो भने चाहिँ बजार अलिकति करेक्सन लम्बिएर जान सक्ने चान्सेस आइछ। अब अरू इन्डिकेटरहरू त तपाईँको 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न अहिले पछिल्लो समयमा अलिकति बढी अपरिहार्य देखिन्छ। अब दुईवटा लाइनहरू यो हाम्रो के अरे 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज एकदमै नजिक आएर बसिराखेको छ, तर यो अब 50 दिनको मुभिङ एभरेजले तलबाट काट्ने चान्सेस कतिको रहन्छ, त्यो रह्यो भने बजारले एउटा राम्रो खालको रिटर्न दिन सक्छ, छोटो समयमा एउटा राम्रो स्विङ जान सक्छ भन्ने चाहिँ लाग्छ। ओभरअलमा अहिले पनि वेट एन्ड सीकै अवस्था छ र माथिल्लो लेभललाई हामीले कुरा गर्दाखेरि 2684-85को लेभल ब्रेक गरोस् भन्ने चाहन्छौँ। तल्लो लेभल ब्रेक गरिरहँदाखेरि चाहिँ 2660 राउन्ड फिगर 2650भन्दा तल चाहिँ बजारले क्लोजिङ नगर्दासम्म हामीलाई करेक्सन अपत रोकिएको हो कि भन्ने खालको सिनारी यहाँनिर देखेको छ। सम्भवतः एउटा स्विङ जानुपर्छ। स्विङ जानलाई पहिला यो लाइन ब्रेकआउट गरोस्, त्यस पछाडि मात्रै हामीले त्यो ब्रेकआउट पछाडि रिटेस्ट पछाडि मात्रै हामीले एउटा अलिकति पोजिटिभ मुभ आयो भनेर भन्न सक्ने स्थिति हुनसक्छ, नभए वेट एन्ड सीकै कुरा हो। Thank you for watching.